तेर पर्दैछ भर्खर छिरासो। हामी चाहिँ यता टक्क लगाएर हामी। के छ त अनि हालखबर?
आजको दिन राम्रो छ।
दिन एकदम राम्रो छ।
दिन राम्रो छ, दिन अनुसारको अब हन्टिङ चाहिँ राम्रै होला जस्तो।
हन्टिङ के गर्ने फेरि?
अब हन्टिङ चाहिँ अब यही भिडियो बनाएर अब टन्नै पैसा कमाएर पार्टी।
यो भिडियोबाट आएको पैसाले चाहिँ फुल मस्ती गर्ने होइन। ल आज चाहिँ हामी लेकतिर रातो च्याउ प्लस च्याउ के के पाउँछ अनि च्याउ अनि के अरे चिवलेको टुसा सुसा के के पाउँछ त्यो चाहिँ आज हन्टिङ गर्न जानु लागेको।
च्याउ जे जे पाउँछ त्यही।
हामी तिनजना छौँ, रासु, म, किरण।
आज चाहिँ झोलाभरि बोकेर आउने,
झोला फुल हुन्छ होला आज चाहिँ।
अर्ग्यानिक मात्रै।
अनि एकजना चाहिँ शिव चाहिँ अहिले खाना खाँदैछ। अहिले माथि बाटोमा भेट्टाउन आउँछु भन्दै थियो, खोइ कति बेला आउँछ, के के पाउँछ अहिले सब
त्यो छैन फोटो।
बाटो बिस्तारै बिस्तारै बाटोमा देख्दै जान्छ है त। ल हाम्रो तेस्रो सदस्य नि आइपुग्यो। ल यति बेला चाहिँ
जाउँ जाउँ ल चौतारा लड्नु देखेको छैनस्?
डह्रो हिँड्नु क्या
कहाँ दुवारमा यो थारो न के खुट्टा थिँदै छैन।
घर न फोन हानेको हाने गरेको त ल अहिले आउँदै होइन।
आइ चिन्ने छैन।
अब कतातिर जानु त? कुटुकातिरबाट जाने कि के अरे उतिरबाट जाने त?
यो खुर्पानी के बाबु? टमाटर।
टमाटरै
मामाहरू
ठिक छ। झन् लेख्नबाट झन् बेसी न झन् टमाटर सप्लाई गर्ने ठिकै हो नि।
अर्ग्यानिक झन् अर्ग्यानिक।
केटाहरूले कुरो हिँडाल्दैन यार, तलै पर्खिनुपर्छ नि यार।
कहाँ योकोमा बसेको नि, यो कहाँ बसेको र यसले खाना नि खाएको थिएन, खाना खाइसक्यो हिँड्दै जान्छ।
झन् मेरो त पाए त नि पाएको छैन क्या, भात चाहिँ जम्मा सिटी लाइन लगाएर रहेछ।
बिस्तारै बिस्तारै हिँड्दै गर्छु भनेर भन्दै हिँडेको विष्णुलाई, ए विष्णुलाई। पहिला होइन हुँदा गएको होइन रासु र म अस्ति नि उहाँकियो सेतो च्याउ। यति बेला हामी चाहिँ कुटुकाको अलि यता दुईवटा चौतारा भने आँटे खर्कबाट उकालो लाग्यो। अब
बन्द उकालो चाहिन।
अघि अघि बाटो पहिला आउने चाहिँ अब शिव भइहाल्यो। पछि पछि हामी तिनजना यहाँबाट त अनि किबाङले पानी लगाएको त्यही ऊ निकाल्न र त्यही त हो नि, त्यो सिँचाइको पानी लगाएको ठाउँ। रिङ्गाल हेर है, शिव रिङ्गाल। पहिला लगाएको छेउछाउतिर हेर्ने नि त। ठुलो ठुलो खर्क त होला अलि आइपुग्यो। कतिको भयो डेन्जर पसिना आयो त शिवलाई त के हो
जरासो त के हो, पानीको मूलै उज्यास्तो भएको त के हो, के हो त्यस्तो
त्यो बादल लगाएर पानी
बादल पसिना आएको होला नि त।
थो जुगाडले नाश पारिसक्यो यहीँ यार। अगाडि कतिको आउने हो। के छ त रासुको हालखबर?
यस्तै हो, के भन्ने, सुरु खाने बस्ने ढुङ्गामाथि।
अब यहाँ उल्लो होइन ठुलो खर्क।
एकैछिनको बादमा आउँछ।
त्यहाँ अब पानी सानी खाने होला त्यहाँनिर होइन, पानी सानी खाने। त्यहाँपछि बल्ल च्याउको रुख हेर्दै खोज्दै हिँड्दै।
ठिकै छ होला नि ठुलो त अलि।
के मसरुम?
कफी मसरुम जस्तो छ गरे हेर्दा त।
Coffee mushroom.
यता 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 किन
Coffee mushroom. घरबाट हिँडेको नि 3 घन्टा भइसक्यो होला यार,
कति?
3 घन्टा हुनुलाई। अहिलेसम्म जङ्गल आइन्न, त्यही भएर जङ्गलतिर च्याउ खोज्दै हिँड्नु नि साह्रै अल्छी लाग्ने क्या। जाँदा जाँदै आधा दिउँसो हुन्छ, त्यही माथि पानीले कुटेर फेरि लेत्रो पार्छ फेरि, त्यही माथि पाउने हो कि पाउने होइन ग्यारेन्टी हुन्न।
ग्यारेन्टी हुन्न।
गाह्रो छ सिक्तानीलाई च्याउ खोजिरहनु नि यार।
के थियो होला त? देखाएको थियो त। त्यो मेसिनले हेर घारेकोलाई।
मेसिनले काटेछ लोगो पराई त नि हो त नानी, कहाँबाट दिए नि झन् त फेरि यो जङ्गलभित्र नि हुन त खाने लेखेपछि नि
खाने लेखेपछि भाग्यमा भएपछि के को लाग्ने रहेछ।
जानबाट हानी देखिन्छ हो। भा झ्याम्मै पारेर काटेर लिएर गएछन् त। हत्तेरी हो
रातो सुरु सुरु हो फेरि रासोबाट हो।
है हो सानो त भर्खर कलिलो
काटेर रहेछ।
कहाँ
यो
चौखुले काट्न,
हेर्छ दाजु चौकी
चौखुले काटेको हुन्छ त।
5 जति त छ यार।
पाँच जति त छ तल भर्ने छ र गफ लाउँछ।
आमा कसम एक एक गादा पाइयो छ त चाहिँ।
माथि के हो धललै थियो सेतो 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 ऊ हो त्यो काँचो होला नि। त्यो न अहिले नि मैले है भर्खरको भर्खर ठाउँ बिर्सिन्छ त। तलपट्टि हेर्दा सेतै पेरेर देखिन्थ्यो, काँचो होला नि। यी सेतो च्याउ पापै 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 है तेरि यार, काँचो भनेको त हेर त सेतो च्याउ सेतो च्याउ पापै काँचो होला नि भनेको त सेतो च्याउको चुरो रहेछ यार।
यता आँटिन नि छ।
ठिक ठिक ठिक।
टिप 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 होला तिमीहरू च्याउ यो म त काँचो होला भनेको त सेतो च्याउ रहेछ। राम्रै
सियोस् यहाँसम्म आएको त फाइदा त यही हो नि, भएमा कुटुमारी त्यो हुन्छ यार।
राम्रै राम्रै पाइला रहेछ जे सुरुवाती चाहिँ सुरुमा रातो च्याउ पाइयो, त्यहाँपछि फेरि सेतो च्याउ
भेटै भएको छैन। के हो यस्तो चल्दैछ क्या त यहाँ? दिन्छ यता।
झर्छ पो यता।
अर्को चाहिँ चाहिन्न क्या।
टिप टिप मजाले ल टिप छिटो छिटो शिव छिटो छिटो टिपेर घुमाइके जाने, अहिले फेरि राह पर्छ, ए पानी आउँछ।
पर्छ भारी पुग्ला जस्तो छ अब।
काटेन रहेछ यो त हकै लागेन रहेछ।
यता पनि छ भने त्यही छैन, यतापट्टि त कुहेछ
भोटीमा कुटो मारे त्यो हुन्थ्यो क्या।
पुटामारी। त्यहाँ आसी त गादामा हाल्न फेरि अहिले फेरि बिर्सिला।
पहिला विक्रमलाई लिएर आएर त डेन्जर खानुपर्छ भन्दै लिएर गएको थियो त्यो।
भालुले टुसा खाछ यार, झराम झराम टुसा हान्यो भनेको त टुसाहरू नि भालुले खाइसकेछ। के हान्यो हो त अब? ओइ भालु हामीले भाने टुसा खान्छोस् भन्न है। 4 घन्टा 4 घन्टा हुनु लाग्यो। जङ्गल फिजिएछौँ। जे जे भेट्छ त्यही त्यही कुम्लाउँदै हिँड्दै। त्यही त नि टुसा त सब भालुले खान्छ क्या। अब भालु खाने हो अब हामीले फेरि चौको समातेर हिँड्नु। भालु आयो भने नि एकचोटि त गाडिदिने हुन्छ। ऊ जुमालो च्याउ रासु, जुमालो च्याउ केमा हाल्ने? हाल्ने भारै छैन। पलाठी छैन सानो खाले। उही खाले चाहिँ टन्नै भेटिन्छ होला आज भेट्यो भने।
कहाँ जुमाले जे छ अनि
ल
कहाँ होस् त तितो हुन्छ पो।
तितो हुन्छ कहाँ हान्ने?
तितो खाएर त तितो भयो त।
के भन्छ यार,
त्यो डेन्जर बादल लाग्ने भयो।
भालुको एरियामा आइयो त नि, भालुको एरियामा आइयो त बादल त लाग्ने भइहाल्यो नि।
भर्खरै खाएको थिएँ नि।
भुटा हो क्या होइन?
अन्त टुसा नि सब खाछ त।
टुसा नि खाइदिएछ। के लिएर जानु त हामी?
त त्यसै जाने।
के हो र भए यस्तो यो आँखा चाहिँ उही के हो र यस्तो आँखा श्याम आँखा जस्तो त, आँखाको गेरी जस्तो खतराको लैछन् छ रे। अलिक कुरल्दै हिँड्दै गर्नु।
एउटा भालुलाई त जितिरहेको नि।
तेर्सोमा भए जितिन्छ यो हराला त। गुल्लिरी मुल्लिरी खेल्छ हामी, गुल्लिरी मुल्लिरी खेल्छ होइन। नलनासी काटिदिने है सुरुमा है। आयो भने त चारजनाले एक कुन्टा समात्ने त के, एक कुन्टा खुट्टा समात्ने आँसीले झ्याम झ्याम हानिदिने। तर देख्ने बित्तिकै भाग्नु चाहिँ हुन्न है फेरि। कहाँ चाहिँ टुसा जति त सब खाँदै हिँड्दै गरेको त। साला
भुइँ खाने बेलामा आएको भए हुन्थ्यो क्या,
के
भालु देखिन्थ्यो होला। डराएर भागिहाल्थ्यो।
हामी नि जङ्गली हो नि त होइन।
कुरो पारेछ त।
कहाँ छ यिनी कति मिठो भने हिजो र मासलालाई शिव चढ्दै हाल्थ्यो नि।
है सल्लाह यार, डरो बनाउनु पहिलो त अनि चिनाएको हामीलाई।
कसले यो च्याउ खान्छन् कि खान्नन् र? खाने खाइदिउँ भन्छ शिवले। हेर्दा त निकै मिठै होला जस्तो थियो, सुन्दा नि मिठै गनाउँछ।
ठ्याक्कै चुलीको डिलमा आइपुग्यो हामी चाहिँ अहिले। चुलीको डिल साह्रै भोक लाग्यो हुन्छ अरे शिवले। चाउचाउ मकै, चामल मकै। उता फर्केर के लुकी लुकी खान्छ तैँले? केही रातिखेर लुकाइ लुकाइ खान्छ तैँले।
हामी के नै हिँडेकै हुन्छ। म चाहिँ कुरो चाहिँ जतिलाई पनि कुरो खाएको मात्रै देखिन्छु नि। अन्त भएर कुरो त
मासाला
के र होइन,
के चाहिँ हो र यो?
रातो चाहिँ होइन हो,
रातो च्याउ त होइन, तर
खान्छ यता नागरे चाहिँ हो।
च्याउको नाम नचिन्दा नि झ्याउ हुन्छ कि नि। हाल हाल
केमा हाल्ने
खोल्तीमा हाल्नु। पलाठी लेखा त के काम थियो पलाठी?
अन्त अब लास्टै छ र
चिन रातो च्याउ भनेको त झुक्कैहाल्यो यार। लेथी र ऊ पलाठी
त्यो सेतो चाहिँ हाल्यो के हो र
हो र,
धरेला पकाएको।
सानो हुन्छ लेथी के र? त्यो हाल ठुलो लिएर आयो पो धेर पाउँछ नि, सानो हुँदा लिएर आउँछ नि, थैलो नि अनि कहाँ पाउँछ त। ल अन्त त हाम्रो आजको ऊ सकियो। शिखबाट के अरे कुटुका, कुटुकाबाट ठुलो खर्क नाका, ए चुली, चुलीबाट नाका, नाकाबाट फेरि यहाँ के अरे यो भाराको ताल फेरि भारा यहाँ आइपुग्यो। जति आश गरेको थिएँ त्यति चाहिँ भएन, निराश पनि भएन। एकुन छाइ चाहिँ पोको पारेर आइयो होइन, एक झाक
के गर्ने अब, एक साथ होइन भने भोकै भइहाल्ला फेरि।
के गर्ने अब, निराश हुँदै अब ओह्रालो घरतिर लाग्ने होला नि। अब मुन्टो निहुरै पारेर नेउरी मुन्टे नपार्दा हुँदै।